नमस्कार सम्पूर्णलाई मेरो पोडकास्ट ओम सर्वे भवन्तु सुखिनमा र मेरो युट्युब च्यानल इन्भेस्ट your 8 मिनेटमा। आजको कन्टेन्टमा मैले स्पिरिचुअल पार्टहरूलाई लिएको छु, किनभने मानव जीवनमा हामीले स्पिरिचुअल भ्यालुलाई जब बुझ्छौँ त्यसकै बेसमा चाहिँ हामीले योजना र आफ्नो लक्ष्यलाई बुझ्न सक्छौँ, होइन? त्यसमध्ये हामीले भगवद् गीता, भागवतम यी विशेष भइहाले। त्यसबाहेक मैले इशोपनिषद, वेदान्त दर्शन, योगसूत्र, पुरुष सूक्त, चाणक्य सिद्धान्त, ताओ दे चिङ, अष्टवक्र गीता यस्ता विभिन्न कन्टेन्टहरू आध्यात्मिक कन्टेन्टमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र जब हामीले यस्ता चिज बुझ्छौँ हामीले अन्धविश्वासलाई हराउन सक्छौँ र अन्धविकासलाई पनि रोक्न सक्छौँ। सायद लाग्छ मेरो गुण र मेरो स्वभाव अनुसार अन्धविश्वास, अज्ञान अन्धविश्वास र अन्धविकासलाई रोकेर एउटा थोरै मेरो तर्फबाट के गर्न सक्छु, थोरै केही then गर्न सकौँ भनेर नै यो पोडकास्टलाई सञ्चालन गरेको हो र यो युट्युब च्यानल ल्याएको हुँ। सायद यसलाई तपाईँहरूले यसरी बुझिदिनुहुन्छ भन्ने मैले आशा राख्दछु। नमस्कार, म साजन कोइराला, सच्चिदानन्द रसदास। आज इशोपनिषदको बारेमा। इशोपनिषद शुक्ल यजुर्वेद होइन, यजुर्वेदबाट निकालिएको हो, जसमा सुरुमा ईश प्रार्थना छ। हामीले सुनिरहेको मन्त्र ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवा वशिष्यते। अर्थात् त्यो ओम नै, ओमकार नै त्यो पूर्ण हो, जसबाट त्यो पूर्णबाट इदम, यो पुरै दृश्य जगत जुन निक्लिन्छ त्यो पनि पूर्ण छ र जुनबाट सबै पूर्ण निक्लिँदा पनि त्यो पूर्णै रहन्छ। त्यो पूर्ण स्वरूप नै त्यो सत्य स्वरूप पुरुषोत्तम हो, हैन? यो मन्त्र हामीले सुनेका छौँ, त्यो ओम नै पूर्ण हो। र मन्त्र एकमा, इशोपनिषदको मन्त्र एकमा भन्नुहुन्छ, यो ब्रह्माण्डको भित्र प्रत्येक जड अथवा चेतन वस्तु जे छ सबै भगवानद्वारा नियन्त्रित छ, त्यही पूर्ण स्वरूपद्वारा नियन्त्रित छ, जसलाई तपाईँ भगवान, ब्रह्म, चैतन्य जे नाम दिनुहोस्, नाममा गुण होइन जे दिनुहोस्, त्यही पूर्ण स्वरूपद्वारा नियन्त्रित छ र उसकै सम्पत्ति हो। त्यही भएर मनुष्यले आफूलाई जति आवश्यक छ त्यतिको मात्र उपभोग गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र अरूलाई बिग्रन दिनु हुँदैन, किनभने अरूको लागि पनि आवश्यक छ। आजको दिनमा यो एकदम महत्त्वपूर्ण छ, किनभने आजको समयमा पञ्चतत्व प्रिजर्भेसन भन्ने एउटा थ्योरी छ, जुन मेरो अवधारणा म के मान्छु भन्दाखेरि माटो, जल, हावा, पानी र आकाश, यसलाई प्रिजर्भ गर्नुपर्छ, होइन? आज हामी देख्छौँ माटो प्रदूषण भइरहेछ, होइन? ग्राउन्ड वाटरमा सही रूपले पानी गइरहेको छैन, सुक्खा भइरहेछ, माटोको कन्जर्भेसनमा बिग्रिरहेछ, फर्टिलिटी घटिरहेछ, अनि त्यसरी हावा प्रदूषित भइरहेछ, तेज भनेको यहाँको जुन क्लाइमेट चेन्ज भइरहेछ, यो सब चिजलाई हामीले ख्याल गर्नुपर्छ र हामीले जगतको त्यति मात्र वस्तु आवश्यक, जति आवश्यक छ त्यतिलाई मात्र प्रयोग गर्नुपर्छ। अब आवश्यकता के को आधारमा थाहा पाउने भन्दाखेरि आवश्यकता तपाईँको दृष्टिकोण, तपाईँ संसारमा कसरी सहयोग गर्न चाहनुहुन्छ, ज्ञान बाँडेर अथवा कुनै व्यवस्थापनको पक्षबाट अथवा व्यापारको पक्षबाट अथवा सबैको सेवा गरेर तपाईँ कुनै एउटा फिल्ड वा लक्ष्यलाई आधार मानेर काम गर्न सक्नुहुन्छ। मन्त्र एकले भन्छ, ईश्वामिदं सर्वं यत्किञ्चं जगत्यं जगत् तेनं त्यक्तेनं भुञ्जिथा मा घृतं कस्यं स्विदं धनम। यो सम्पूर्ण यो ब्रह्माण्ड भगवान जड अथवा चेतन भगवानको वस्तु अथवा त्यो ब्रह्म वा त्यो चैतन्य वा त्यो पूर्णता, त्यो पूर्ण स्वरूपको सम्पत्ति ठानेर तिमी त्यति मात्र चिजको प्रयोग गर जति आवश्यक छ। र यसो गर्यो भने के हुन्छ भन्ने कुरो इशोपनिषदको दोस्रो मन्त्रमा छ, इशोपनिषदको दोस्रो मन्त्रमा छ, कुर्वन्ने बेह कर्माणिम जिजीविच्छेद समा एवं त्यतिम नान्यथोस्ति न कर्म लिप्यते नरे। यदि मनुष्य यस्तो तरिकाले आफूलाई जति आवश्यक छ त्यसरी आफ्नो मनलाई कन्ट्रोल गरेर आफूलाई आवश्यक चिज र आफ्नो आवश्यकता अनुरूप चाहिँ उसले जिउँछ र प्रकृतिलाई पनि प्रिजर्भ राख्छ भने हैन सैकडौँ वर्षसम्म उसलाई बाँच्ने आकाङ्क्षा हुन्छ। यसको अर्थ हो यदि तिमीहरू स्वधर्ममा रहेर तिमी कर्म गर्छौ र तिमीलाई आवश्यक अनुरूपका चिजहरू उपभोग गर्छौ, त्योभन्दा धेरैमा लिप्तता राख्दैनौ भने तिमीलाई एउटा सयौँ वर्षसम्म यस पृथ्वीमा रहने इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, बाँच्न सक्छौ हैन। र त्यसरी बाँच्दा हामीलाई कुनै पनि कर्मदोषले बाँध्दैन हैन। हामी ल अफ कर्म भन्छौँ नि हैन, इफेक्ट हैन, हाम्रो कुनै पनि कर्मको इफेक्ट हुन्छ भन्छौँ नि। तर यदि हामीले चाहिँ आफूलाई आवश्यक वस्तु स्वधर्ममा रहेर कर्म गऱ्यौँ, आफूलाई आवश्यक वस्तुको मात्र यो जगतको उपभोग गरेर रह्यौँ र हामीले कसैलाई डिस्टर्ब गऱ्यौँ भने हामीलाई कुनै पनि कर्मले बाँध्दैन। र तेस्रो मन्त्रमा भन्नुहुन्छ, असुर्य नामते लोका अन्धेनम तमसावृता तास्तेम प्रत्याभिगच्छन्ति एके चात महनो जना। अथवा आत्मा हनन जसले गर्छ चाहे जो होस् त्यो त्यस्तो लोकमा जान्छ जहाँ अश्रद्धालुहरू हुन्छन्, जहाँ अन्धकार अज्ञान हुन्छ। यसको मतलब हो आत्मा हननको अर्थ कसैलाई मार्नु होइन। आत्मा हनन भनेको जब उसले आफ्नो चेतना, आफ्नो चैतन्य, आफ्नो विवेकलाई चाहिँ बिर्सिन्छ, चाहे त्यो जुनसुकै जीव हो, विशेष त यो मानवलाई भनेको। यदि मान्छेले आफ्नो चेतना, आफ्नो विवेकलाई बिर्सिएमा ऊ के हुन्छ, अश्रद्धालुहरूको सँग जोडिन पुग्छ र त्यसले उसलाई अन्धकार अज्ञानमा भर्छ भनिएको हैन। हामीले त्यति बुझौँ। त्यही भएर हामीले जहिले पनि आफ्नो चेतनालाई चैतन्यमा राखिरहनुपर्छ, आफ्नो विवेकलाई सधैँ हामीले जोगाइराख्नुपर्छ। त्यसको लागि ध्यान, समाधि हैन, भक्ति, प्रेम, विभिन्न किसिमका साधनाहरू होलान्। मन्त्र 4 हुनुहुन्छ, भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि अनेज टेक मनसो जीवियोम नैनम देवा आफ्नो वन पूर्वमर्खत तद्धावत्तो न्यान्यति तिष्ठस्मत्रो मारतिस्वा दधाति। अथवा आफ्नो धाममा रहेर पनि त्यो परम चैतन्य सबैतिर व्याप्त छ भन्न खोजिएको। यदि व्याप्त छ कि मन, हाम्रो मन कति चञ्चल छ, त्यो मनभन्दा पनि धेरै वेगवान छ हैन। सब दौडनेवाला सबलाई पछाडि पारिदिन्छ। शक्तिशाली देवता, जुन देवता भनेको त्यो गुण चाहे जुनसुकै स्रोतहरू शक्तिहरू त्यसमा पुग्न सक्दैन, त्यो परम चैतन्य स्वरूपै यो हो। जसरी वायु तथा जसले वायु र सम्पूर्ण हावा तेज सम्पूर्णलाई नियन्त्रण गर्नु छ, देवतालाई पनि नियन्त्रण गर्नु छ, सम्पूर्ण गुणहरू नियन्त्रित छ, त्यो परम चैतन्य जो त्यस्तो हुनुहुन्छ भनेर भनिएको छ हैन। मन्त्र 5 भन्छ, तदे जतिम तन्ने जति तद्दूरे तद्वन्तिके तदन्तस्य सर्वस्य तदुम सर्वास्य वायात। परमेश्वर चल्नु पनि हुन्छ र स्थिर पनि हुनुहुन्छ। उहाँ धेरै टाढा हुनुहुन्छ र धेरै नजिक पनि हुन्छ, सबैसँगको भित्र पनि हुन्छ र सबैभन्दा बाहर पनि हुन्छ। यसको मतलब हो उहाँ भनेको सबैतिर व्याप्त हुनुहुन्छ हैन। उहाँ स्थिर पनि हुनुहुन्छ र थिर पनि हुनुहुन्छ। एकदम टाढा, उहाँलाई नबुझ्नेको लागि टाढा पनि हुन्छ, बुझ्नेको लागि एकदम नजिक पनि हुन्छ, सबैको भित्र पनि हुनुहुन्छ। हामीले हेऱ्यौँ भने हामीले चलेका शरीरका प्रत्येक अङ्गहरू हेऱ्यौँ भने त्यसमा हुने लक्षण हेऱ्यौँ भने सबैभन्दा नजिक पनि हुन्छ र नबुझ्नेको लागि सबैभन्दा टाढा पनि हुनुहुन्छ। उहाँ सबैतिर व्याप्त हुनुहुन्छ। मन्त्र 5ले भन्न खोजेको त्यो इशोपनिषदको मन्त्र 5। 6ले भन्छ, यस्तु सर्वाणि भूतान्य मन्ये बानुपश्यति सर्वभूतेषु चात्मनां ततो न बिजुगुप्सते। जो प्रत्येक वस्तुलाई परमेश्वरको सन्दर्भमा देख्छ, जसले समस्त जीवलाई उसकै अंश रूपमा देख्छ, जो परमेश्वरको प्रत्येक वस्तुको भित्र देख्छ र त्यो त्यस्तो बुझेको व्यक्तिले कुनै पनि जीवप्रति घृणा गर्न सक्दैन हैन। किनभने परमेश्वर सम्पूर्ण चैतन्यशील हो, चाहे यसमा चलेका चिज हुन्, चाहे त्यो सृष्टि होस्, चाहे स्थिति होस्, चाहे प्रलय होस्, हर चिज भनेको त्यही परमेश्वरको अंश हो भनेर जब उसले बुझ्छ, ऊ कुनै पनि जीवप्रति घृणा गर्न सक्दैन। यही कुरा हामीले श्रीमद् भागवतमा पनि पाउँछौँ होइन, जहाँ उहाँको बृहत् शरीरको व्याख्या गरेको छ, उहाँको हातहरू भनेका देवताका हुन् होइन, अनि त्यहाँपछि उहाँको शरीरहरू, यो सम्पूर्ण आकाशहरू, यो सम्पूर्ण ब्रह्माण्ड भनेको उहाँको शरीर हो भनेर भनिएको छ। त्यही कुरो मन्त्र 7मा इशोपनिषदमा पनि आउँछ। यस्मिन् सर्वाणि भूतान्यां मयुवा भूतं विजानत तत्र को मोहक शोक एक तत्व मनुपश्यन्त। जो सदैव समस्त जीवको आध्यात्मिक रूपमा हेर्छ र भगवानकै समान गुणवाला देख्छ, उसले वस्तुलाई वास्तविक रूपमा जानेको हुन्छ। फेरि त्यस्तो जानेको व्यक्ति कहिले पनि मोह अथवा चिन्तामा पर्दैन। जब हामीले सम्पूर्ण अध्याय वस्तुलाई एकदम सूक्ष्म रूपले हेर्छौँ, हरेक चिज, हरेक वस्तु, हरेक सब्जेक्ट चाहिँ के हो, ऊर्जा हुन्छ। त्यो ऊर्जाको वास्तविक स्रोत भनेको त्यही आध्यात्मिक चेतना हुन्छ। र यसरी हेर्दा हामी कहिले पनि भगवान्भन्दा टाढा हुन्नौँ होइन, सधैँ नजिक छौँ। तर यसरी हेरेन भने भगवान्भन्दा हामी टाढा हुन्छौँ। मन्त्र 8मा भनेछ, मन्त्र 8मा के भनेको छ भन्दा यस्तो यस्तो पुरुषलाई सही सही जानियो भने चाहिँ हामी सबैभन्दा पूर्ण पुरुषोत्तम भगवान को हो, सर्वज्ञ को हो, जो शिर छैन, जो शुद्ध हुनुहुन्छ, दार्शनिक, अनादिकाल, सबको इच्छा पुरा गर्ने, सम्पूर्ण चिजहरू व्याप्त त्यस्तो पुरुषको बारेमा हामी थाहा पाउन सक्छौँ। मन्त्र 9मा भन्छ, इशोपनिषद भन्दछ, अन्धतम प्रविशान्ति ए विद्यामुपासते ततोम भूयम युवते तमो य उ विद्याया रता। जसले चाहिँ अविद्यापूर्ण क्रियाकलापको अनुसारमा लागेको हुन्छ र ऊ अज्ञानताको यति गहनतम क्षेत्रमा प्रवेश गरेको हुन्छ र जसले ज्ञानलाई अनुसरण गर्छ उसले वास्तविक चिजहरू प्राप्त गर्न सक्छ भनेर भनिएको छ हैन। मन्त्र 10मा भनेको छ, ज्ञानको विकास एक फल प्राप्त हुन्छ, ज्ञानको विकासबाट एउटा फलको प्राप्त हुन्छ, जबकि अज्ञानको विकासबाट अर्कै किसिमको फल हुन्छ। जब हामी ज्ञान प्राप्त गर्छौँ हामीले हेर्ने दृष्टिकोण चेन्ज हुन्छ होइन, त्यही वस्तु अर्कै देखिन्छ। जब हामी अज्ञान हुन्छौँ त्यही वस्तु फरक देखिन्छ। अहिले हामी अज्ञान हुँदाखेरि हामीले देखेका यो सम्पूर्ण भौतिक जगतलाई एउटा मिथ्या जस्तो लाग्छ। जब हामीमा चैतन्यताको दृष्टिकोण आउँछ, ज्ञान आउँछ, हामी यसलाई माया होइन, यसलाई हामी भगवान र सम्पूर्ण चैतन्यको स्वरूपमा देख्छौँ, सम्पूर्ण ईश्वर देख्छौँ। ईश्वर इदम सर्वम सत्किन्तिम जगत्यान जगत, सम्पूर्ण जगतलाई हामी ईश्वरमय देख्छौँ, ईश्वरको देख्छौँ। मन्त्र 11 भन्नुहुन्छ, विद्यां चा विद्या च यस्तत् वेदो भयसह अविद्याय मृत्यु तित्वां विद्या मृतमश्नुते। जो अविद्याको कार्य प्रक्रिया तथा दिव्य ज्ञानको साथसाथै सिक्छ, जसले चाहिँ अविद्या र विद्या के हो दुइटैलाई सिक्दै गइरहेछ र त्यसलाई एकदम हेरेको छ, के हो विद्या के हो अविद्या भनेर उसले प्र्याक्टिकल रूपमा हरेक चिज बुझ्दै गर्छ भने ऊ यो सम्पूर्ण जन्म मृत्युको पर्ने प्रभावबाट ऊ मुक्त हुन्छ र उसले अमरता प्राप्त गर्दछ भनिएको छ। जस्तै जब हामी अमरपन भनेकै हामीले आफ्नो स्वरूपलाई चिन्नु हो, हामी के हो, यो शरीर के हो, म के हुँ, शरीर हुँ या होइन, हैन, विद्या मात्र यो नाश हुने हो कि होइन, यसरी हामीले छुट्याउँदै गयौँ भने हामी अमर रहन्छौँ। जे बाँकी रहन्छ त्यो चिज अमर तत्त्व हुन्छ। आज तपाईँ सुन्नुहुँदैछ इशोपनिषद। सायद इशोपनिषदमा तपाईँले यो मन्त्र 12 को बारेमा भन्दैछु। मन्त्र 12, अन्धतम प्रविशन्ति ये सम्भूति मुपासते ततोम भूय युवते तमो य उ सम्भूत्या रता। जसले देवताको पूजा गर्छ ऊ अज्ञानताको गहन क्षेत्रमा प्रवेश गरेको हुन्छ। जसले निराकार ब्रह्मलाई पूजा गर्छ त्योभन्दा किनभने देवताको पूजा गर्नु भनेको गुणको हो क्या। तपाईँ जब कुनै पनि गुणलाई पूजा गरिरहनु भएको छ, भनेपछि त्यो गुण भनेको कुनै पनि वस्तु विशेषलाई पूजा गरिरहनु भएछ भनेपछि त्यो वस्तुको मूल स्रोतलाई तपाईँले हेर्नु भएन भनेर यो भनिएको। जस्तै तपाईँ जहिले पनि वस्तुको मूल स्रोतलाई हेर्नु, त एउटा हातलाई पूजा गरिबस्नुहुन्छ भने त्यो हातको मूल स्रोत के हो? चैतन्य, शक्ति, चेतना, त्यतातिर जाओस्, ऊ नअड्कियोस् भनेर यो भनिएको हो है। मन्त्र 12 पछि मन्त्र 13 मा जाउँ। 18वटा मन्त्र छ। मन्त्र 13 मा भन्नुहुन्छ, अन्य देवाहु सम्वादन्य दाहुर सम्भावात इति शुश्रुम धीराणाम ए नस्तम विच चक्षिरे। भनिन्छ कि समस्त कारणको कारण स्वरूप परमेश्वरलाई पूजा गरेर एक किसिमको फल प्राप्त हुन्छ र जो परम सत्य छैन उसको पूजा गरेर अर्कै फल प्राप्त हुन्छ। तर धीर पुरुषले यो चिजमा ख्याल राख्नुपर्छ, हामीले के को पूजा गर्ने, समस्त कारणको कारणलाई हामीले कजलाई चाहिँ पूजा गर्ने हो कि इफेक्टलाई गर्ने हो। हामी हुन्छ नि, कुनै व्यक्तिलाई ज्वरो आइरहेछ भने त्यो हामीले ज्वरो आयो भनेर उपचार गर्ने हो कि अथवा के कारणले ज्वरो आयो भनेर त्यसको मूल खोज्ने हो। हामीमा त्यो चिज हुनुपर्दछ, त्यो चेतनाको विकास गर्नुपर्दछ भनिएको हो यो। अब अर्को मन्त्रको बारेमा म तपाईँलाई भन्नेछु। आज तपाईँ सुन्नुहुँदैछ पोडकास्ट र म छु साजन कोइराला। ओम सर्वे भवन्तु सुखिनः। मन्त्र 14 मा भन्नुभएको छ, सम्भूतिं च विनाशं च यस्तद् वेदो भव सह विनाशेन मृत्युं तीर्त्वा सम्भूत्या मृतमश्नुते। मनुष्यकोले बुझ्नुपर्छ कि पूर्ण पुरुषोत्तम भगवान उहाँको दिव्य नाम रूप गुण लीला र अस्थायी देवता मनुष्य पशु भौतिक सृष्टि सबैलाई जान्नु पर्दछ। जब मनुष्यले यी सबलाई जान्दछ ऊ त्यो मृत्यु र अनित्य दृश्य जगतलाई बाट ऊ मुक्त हुन्छ र भगवानको शाश्वत राज्यमा अथवा आनन्द र ज्ञानको शाश्वत जीवन प्राप्त गर्दछ भनेको छ। जब मनुष्यले चाहिँ कुन चिज नाश हुने हो, कुन चिज शाश्वत हो भनेर उसले खोज्दै गयो भने उसले त्यसमा दृष्टि र त्यसमा त्यस्तो किसिमको चेतनाको वृद्धि भयो भने चाहिँ उसले सम्पूर्ण यहाँका गुण लीला देवता पशु मानवहरू सबैलाई हेर्दा हेर्दै पनि ऊ यो अनित्य दृश्य जगतलाई यहीँ बसेर उसले दृश्य जगतको अनुभूति गर्न सक्दछ। यो कुराको व्याख्या गरेको यो श्रुति हो है। जुन इशोपनिषद हुन्छ एउटा श्रुति हो, यो कुनै प्र्याक्टिकल नलेज होइन कि यो चाहिँ यो त्यो नलेज हो। कुन नलेज भन्दाखेरि यो देखिएको नलेज जुन अनुभूतिमा आउँछ, श्रुति नलेज हो। के भन्छ मन्त्र 15 भन्छ, हिरण्यमयेन पात्रेण सत्यस्या पिहितं मुखं तत् त्वं पुखन्न पावेणुं सत्य धर्माय दृष्टये। हे भगवान, अब हामीले जसरी यसरी बुझिसकेपछि हामीले प्रार्थना गर्नु पर्यो, हे भगवान समस्त जीवलाई पालन गर्ने तपाईँको वास्तविक अनुहार अथवा त्यो स्वरूप त हामी जान्दैनौँ किनभने ढाकिएको छ, बिना चमकदारले ढाकिएको छ। त्यो सम्पूर्ण चमकदारबाट हटाएर आफ्नो शुद्ध भक्तलाई दर्शन दिनुहोस् भन्छ। तपाईँको वास्तविक स्वरूपमा त हामी जानै सक्दैनौँ, यस्तैमा हामी अल्झिन्छौँ, यो होला यो होइन होला होइन। हामी सानै इफेक्टमै हामी अड्केर बस्छौँ, हामीले कज वास्तविक कारणका पनि कारणलाई जान्न नसक्लाौँ होइन। त्यही भएर तपाईँले आफैले त्यो कृपा प्रदान गर्नुहोस् भनिन्छ। सोह्रौँ मन्त्र भनिन्छ, हे भगवान, हे आदि विचारक, हे ब्रह्माण्डका पालक, हे नियामक, शुद्ध भक्तको लक्ष्य, मानव जाति र प्रजापतिको शुभचिन्तक, कृपा गरेर तपाईँको जुन तेज छ त्यसलाई हटाइदिनुहोस् र आनन्दमय स्वरूपको दर्शन दिनुहोस् र म त्यो दर्शन प्राप्त गर्न सकौँ। जसरी सूर्य र सूर्यको किरण हुन्छ त्यसै प्रकार परमेश्वर र म एक तुच्छ जीव हुँ, तपाईँ र म एउटै स्वरूप हुँ। जसरी तपाईँ सूर्य हो भने म त्यसको प्रकाश हुँ, एउटा किरण हुँ। त्यही भएर जीव र परमात्मामा फरक छैन। यो कुराको व्याख्या ईशोपनिषदमा गरेको पाइन्छ। र 17औं मन्त्र, वायुर्नीलम मृतम मथेदम भस्मान्तम शरीरम ओम कत्रो स्मरम कृतम स्मरम कत्रो स्मरम कृतम स्मर। जो क्षणभङ्गुर शरीर भस्म हुँदै गरेको हुन्छ त्यतिखेर आफ्नो प्राणवायु र वायुको पूर्ण कोषमा विलय हुँदै गर्छ। त्यतिखेर हे भगवान, मेरो यो समस्त भगवान भनेको त्यो ओम, ओमकार नै भगवान हो हैन, ओम नै भगवान हो। त्यसलाई समस्त यज्ञको स्मरण गर्दै परम भोक्ता हजुर हो भन्ने कुरा बुझेर म सधैँ स्मरण गरिरहन सकौँ, स्मरण रहिरहोस् हैन। यो थियो मन्त्र 17। र अन्तिम मन्त्र उहाँको यो ईशोपनिषदमा 18 मन्त्र छ। अग्निनयं सुपथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युदोयस्म जुहुराणमेनो भूयिष्ठां ने नम उक्ति विधेम। हे अग्नि, हे अग्निको समान शक्तिशाली भगवान, जसरी अग्नि सबैतिर रहन्छ हैन, सबै अज्ञानतालाई जलाउँछ हैन, त्यस्ता सर्वशक्तिमान अब तपाईँको चरणमा म दण्डवत प्रणाम गर्दछु। हे भगवान, तपाईँसँग मलाई पुग्नको लागि मलाई सही मार्ग बताउनुहोस्, जसको माध्यमबाट, किनभने तपाईँ त मेरो सम्पूर्ण भूतकाललाई जान्नुहुन्छ, मेरा विगतलाई जान्नुहुन्छ, मेरो विगतको पाप फललाईबाट जुन कर्म बन्धन छ त्यसबाट मुक्त गरेर मेरो प्रगतिमा कोही अवरोध नआउने बनाइदिनुहोस्, जसले गर्दा म तपाईँको त्यो पूर्ण स्वरूप ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते सम्पूर्ण पूर्ण स्वरूपलाई म जान्न सकौँ। यही ईशोपनिषदको आशय हो। र ईशोपनिषद एक वेदान्त हो हैन। यो एउटा शुक्ल यजुर्वेदबाट निकालिएको, जहाँ ईश्वर के हो, कसरी यो संसारमा रहने अघि आइहाल्यो हैन। यस संसारमा भनेको सम्पूर्ण भगवानको वस्तु मानेर आफ्नो स्वधर्म, आफ्नो कर्म, आफ्नो स्वभाव अनुसार कुनै पेसा अँगालेर बस्ने र यो प्रकृतिलाई को संरक्षण गर्दै रहने, भगवानको त्यो पूर्ण स्वरूपमा आफ्नो चेतनालाई जाने, आफ्नो कर्म गरिरहने र सम्पूर्ण जीवहरूप्रति कृतज्ञता रहँदै आफ्नो जीवन निर्वाह गर्नको निम्ति एउटा गाइडेन्स दिएको छ, यसरी बाँच्नुपर्छ भनेर। यति भन्दै आजको यो पोडकास्टबाट म साजन कोइराला बिदा हुन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः। ओम तत्सत।